Good morning, everyone. This is passenger.
अहिले चाहिँ म नारिता एयरपोर्टबाट नेपाल जाँदैछु र आज चाहिँ म लगभग 9-10 वर्षपछि मेरो चाहिँ फुपू पुसाइँसँग काठमाडौँमा भेट हुँदैछ र हामी अब भेटेर सिधै घर जान्छौँ।
おはようございます。キャセイパシフィック航空よりお客 様の呼び出しを申し上 げます。
फुपू पुसाइँ चाहिँ युकेबाट आउँदै हुनुहुन्छ भने म यहाँ चाहिँ जापानबाट जाँदैछु।
キャ セイ パシフィック航空CX509 便にて香港へご出発 の高橋俊治様、高橋俊治様。
र आजको भिडियो चाहिँ यही यात्राको क्रममा देखेको दृश्यहरूलाई कैद गरेर म तपाईँहरूमाझ पस्कने प्रयास गर्नेछु। अन्तिमसम्म हेरेर साथ दिनु होला है त। फाइनल्ली गाइज, म चाहिँ बोर्डिङ भएर अब चाहिँ प्लेनतर्फ जाँदैछु र अबको यात्रा चाहिँ नारिता टु काठमाडौँको हुँदैछ मेरो नेपाल एयरलाइन्सबाट। अहिले हामी नेपाल एयरको चाहिँ फ्लाइटबाट काठमाडौँ जाँदैछौँ र यो हामी चाहिँ अहिले यहाँ जापानको 9 बजे 9:15मा फ्लाइट भएर नेपालको 3 बजे हामी चढ्दैछौँ। हामी सबैलाई भगवान्ले श्री पशुपतिनाथले रक्षा गरून्।
हरेक सिटमा पेटी रहेको छ। यसलाई बाँध्न पेटीको अन्तिम भागलाई यस बकलमा छिराई तान्नुपर्छ। उकाल्न बकलको माथिल्लो भागलाई उठाई तान्नुपर्छ। सिटको पेटी बाँध्ने संकेत बत्ती बलेको बेला सिटको पेटी बाँधी सिटमा बसिदिनुहोला।
प्लेनमा चढिसकेपछि लगभग 1 घन्टा जति डिले भयो, विभिन्न प्राविधिक प्रब्लमले गर्दा 1 घन्टापछि मात्रै हाम्रो फ्लाइट हुन लागेको छ। 1 घन्टाको डिलेपछि हाम्रो फ्लाइट चाहिँ भर्खर उडेको छ र यहाँबाट बोर्डिङ टाइम सुरु हुँदैछ मेरो। 9 घन्टा कसरी बिताउने हो अब हेरौँ। एकदमै बोरिङ होला जस्तो छ, एक्लै छु। अब साइडमा जापानिज बजै हुनुहुन्छ, अब के के बोल्ने हो थाहा छैन, हेरौँ।
गाइस, खाना पनि आइपुगेको छ। अब म चाहिँ खाना लागिरहेको छु। मैले चाहिँ चिकन खाना अर्डर गरेको थिएँ र चिकन खाना हेर्दा चाहिँ निकै स्वादिलो छ र साथमा बियर पनि लिएको छु। के अरे ड्रिङ्क्समा चाहिँ बियर, हार्ड ड्रिङ्क्स, त्यसपछि कोक, फ्यान्टाहरू सबै पाउँदो रहेछ। मैले चाहिँ बियर लिएँ। म चाहिँ अहिले चिकन राइस खाँदैछु। यो चाहिँ चिकन राइस नेपाली एयरबाट दिएको, एकदम मिठो बास्ना आएको छ भने खाम खाम जस्तो लागेको छ। भोक पनि एकदम बेसरी लागेको छ। पहिले चाहिँ बियर भयो जस्तो लागेको थिएन, अहिले चाहिँ बियर पनि रहेछ। हाम्रो नेपालको प्लेन भएको कारणले चाहिँ नेपाली मुभीहरू पनि रहेछ। छक्का पन्जा 3, त्यसपछि प्रकाश, हिन्दी मुभीहरू, टुल्के पनि रहेछ, टलकजङको टुल्के, यात्रा निकै रहेछ नेपाली मुभीहरू। बाहिर हेर्दा यस्तो देखिएको छ भने म चाहिँ निदाएर ब्युँझिएको छु। खाना खाएर निदायो, फेरि पनि ब्युँझिएँ। अब मुभी पनि हेर्दैछु तर पनि निदाएछु। अब के गर्ने, एक्लै छु। अहिले चाहिँ हामी फेरि नास्ता खानालाई रेडी भइरहेको छ। नास्ता चाहिँ आइसकेको छ। चिकन कटलेट आएको छ भने यता चाहिँ बियर आएको छ। यो खाँदैछु। टमाटर केचप रहेछ, टमाटर केचप। खानामा चाहिँ राम्रै गरेको रहेछ। बाहिरको भ्यू हेऱ्यो भने एकदम कुहिरोको माथि छ हामी। अगाडि चाहिँ मुभी हेर्दैछु, नेपाली मुभी। अहिले चाहिँ म लगभग बङ्गलादेशतिर छु र यो चाहिँ नदीको दृश्य देखिएको छ। बाहिरपट्टि एकदमै मनोरम रहेको छ। माथिबाट हेर्दा चाहिँ सानो देखिएको छ, सायद त्यहाँ चाहिँ ठुलै नदी होला जस्तो लाग्छ मलाई।
गाइज, अहिले हामी चाहिँ नेपालभित्र प्रवेश गरेका छौँ। अब चाहिँ बिस्तारै हामी नेपालको डाँडाकाँडा माथि उड्दैछौँ। पहाडीपट्टि हेऱ्यो भने हामीलाई हिमालले स्वागत गरे जस्तो लाग्छ। एकदमै मनोरम दृश्यहरू देखिरहेको छौँ। तर यो घामको रिफ्लेक्ट र यो प्लेनको सिसाको कारणले चाहिँ ठ्याक्क चाहिँ देखाउन मैले सकिनँ, यो साइडमा चाहिँ घाम पर्ने हुनाले। र अब चाहिँ हामी बिस्तारै काठमाडौँमा ल्यान्ड हुँदैछौँ र हामीलाई चाहिँ सुरक्षित यात्रामा हामीलाई भगवान कृपाले आइपुगेको छौँ। सुरक्षित यात्रा गराइदिनु हुने हाम्रो क्याप्टेनहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु र हाम्रो एयर होस्टेज सरहरू म्याडमहरूलाई चाहिँ मिठो खाना मिठो संस्कारका साथमा खुवाइदिनु भयो, एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सेफ ल्यान्डिङ हामीलाई चाहिँ काठमाडौँमा गराइराख्नु भएको छ र हामी अहिले काठमाडौँ एयरपोर्टमा 9 घन्टाको यात्रापछि आइपुगेका छौँ। र बाहिरपट्टि अब चाहिँ मलाई फुपू र पुसाइँले युकेबाट लगभग बिहान 10 बजीदेखि कुरेर बस्नुभएको छ भने वालिङबाट हाम्रो चित्र सर आउनुभएको छ, साथमा हाम्रो गुप्त सोल्टी पनि माइक्रो लिएर आउनुभएको छ। हाम्रो यात्रा यहीँ आएर समाप्त भएको छ र अब बसमा चढेर म चाहिँ आउट हुँदैछु त्रिभुवन इन्टरनेसनल एयरपोर्ट काठमाडौँबाट। र बाहिरपट्टि चाहिँ फुपू र पुसाइँले बिहान 10 बजेदेखि कुरेर बस्नुभएको छ, साथमा चित्र पनि रहेको छ। म अहिले काठमाडौँ एयरपोर्टमा झरेको छु। अहिले चाहिँ यो लगेजको अब हेरौँ कति टाइम लाग्छ, टाइम लगाएर हेरौँ।
सोल्टी कति छिटाउनु भयो? माछा।